2007 को अक्टोबरदेखि पोर्तुगलमा रहँदै आएको छु। 2008 को अधिवेशन पूर्ण दायित्व अध्यक्षताबाट कार्यकालमा म सदस्य र अहिले वर्तमान लक्ष्मी दाईको नेतृत्वमा रहेको कार्य समितिमा महामन्त्रीको रूपमा कार्यरत छु। जनसम्पर्क समिति पोर्चुगलले कामहरू त धेरै नै गरेको छ। अब साथीहरूले अहिले गुनासो पनि गर्नुभयो, कतिपय कुराहरूमा अध्यक्षको अभावमा निष्क्रिय भयो, अनि सङ्गठन बेवास्ता गरियो जस्ता कुराहरू पनि आएका छन्। हाम्रो आफ्नो क्षमताले भ्याएसम्म साथीहरू सबैले मिलेर गरेकै हो। अध्यक्षज्यूको अनुपस्थितिमा पनि हामीले धेरै ठुला र महत्त्वपूर्ण कामहरू, रक्तदान लगायतका कामहरू पनि हामीले सम्पन्न गरिसकेका थियौँ। यहाँहरू सबैलाई अवगत छ होला, नयाँ आउनुभएको साथीहरूलाई छैन होला सायद। हामी आफ्नो सक्रियता छ, तर सङ्गठनमा अलिकति कमी कमजोरी त भएकै हुन्। हामी नयाँ आएका साथीभाइहरूलाई समय दिन नसकेको र सबै साथीहरूलाई समेट्न नसकेको गुनासो त हरेक दिन जसो हाम्रो बैठक भेलाहरूमा उठ्ने नै गर्दछ। ती कुराहरूमा म एक जिम्मेवार पदमा रहेको कारणले क्षमा प्रार्थी छु। र हाम्रो आगामी अधिवेशनमा पोर्चुगलको वर्तमान परिस्थिति, सामाजिक सद्भाव र अन्य सङ्घ संस्थाहरूको अन्तर्सम्बन्ध लगायतका विषयहरूलाई हेर्दा लक्ष्मी दाईलाई नै एकपटक कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई, हुनुपर्छ भन्ने मेरो मान्यता छ। र अन्य पदहरूको लागि चाहिँ अब सक्षम र काम गर्न सक्ने साथीहरूलाई स्थान दिनुपर्छ। र दुई कार्यकाल गर्दै आएको हुनाले जिम्मेवार कुनै पदमा म काम गर्न अझै पनि तयार छु। साथीहरूले के भन्नुहुन्छ, नेतृत्व गरेको दाईहरूले के भन्नुहुन्छ। यो झोला बोक्न लागेको 8 वर्ष भयो, एउटा च्यातिएर अर्कोमा सुरु गरेको छु, झोला हो। काम के कति गरियो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, नेतृत्वले गर्ने कुरा हो। पार्टीको अलावा सामाजिक क्षेत्रमा पनि अब पोर्चुगलमा पत्रकारिता नै थिएन म आउँदाखेरि, अहिले नेपाली पत्रकारहरू छ्यापछ्याप भइसक्नु भएको छ, त्यसमा पनि एउटा सानो ठुलो योगदान दिए जस्तो लाग्छ मलाई। अनि भाषाको कुरा मैले धेरै महिनासम्म निःशुल्क भाषा कक्षाहरू पनि सञ्चालन गरेको थिएँ। अहिले चाहिँ अब बुढौली लागेको भन्ने के भन्ने, अब अलि त्यो संयोजन हुन नसकेको भएर म अहिले बिजी भएर पनि सायद त्यो सञ्चालन भइरहेको छैन। र किताबको पनि व्यवस्था गरिरहेका छौँ, त्यसले पनि यहाँहरूलाई धेरै सहयोग पुऱ्याएको छ जस्तो लाग्छ। सङ्गठनका अलावा गरेका कामहरू